देवता देखे जस्तो लाग्यो, रमाइलो लाग्यो राजा।
यो
अचेल जो पायो बुढापाका मान्छेहरूलाई जो पायो उसले बोलाउँदैन हो, नटेरिकन नहेर्दै नहेरिकन जान्छ।
ल।
तपाईँले सोध्नुभयो, खोज्नुभयो, रमाइलो लाग्यो राजा।
हेर्नुहोस् है, अहिले यो अब हामी ब्राह्मणहरू, विशेष गरेर तागाधारी ब्राह्मणहरूको लागि अब यो जनै पूर्णिमा आउँदैछ।
हजुर,
उहाँले
सबभन्दा मुख्य हामी तागाधारीहरूको सबभन्दा ठुलो चाडै चाहिँ जनै पूर्णिमा हो।
हजुर।
र हाम्रो सबभन्दा ठुलो चाहिँ नि हाम्रो चाहिँ शक्ति भनेकै यही चाहिँ ब्रह्मसूत्र हो, यही हो।
हो, उहाँले मजाले यो यसरी जनै बनाउने काम गरिराख्नु भएको छ। कोसनिधि तिवारी हुनुहुन्छ उहाँ चाहिँ। यो ठाउँलाई के भन्छ अरे?
पास्नी डाँडा।
पास्नी डाँडा। हामी बेसीसहर नगरपालिका वार्ड नम्बर 11मा छौँ।
11
यो चाहिँ एकदम रमाइलो लाग्यो उहाँको यो।
पास्नी डाँडा।
अब हामी यो यस्तो खालको हाम्रो संस्कृति पनि हो र सँगसँगै यो एउटा म त टेक्नोलोजी पनि भन्छु। यसलाई चाहिँ हामी पुस्तान्तरण गर्नुपर्ने एकदम आवश्यकता छ। किन भन्दा हामीभन्दा पछाडिको पुस्ताले चाहिँ यो हो र मात्रै भन्ने अवस्थामा पुगिसकेका छौँ होइन।
यसलाई पुस्तान्तरण गर्न सकिएन भने हाम्रो प्राय चाहिँ ब्राह्मण जाति लोप भएकै अनुभव हुन्छ।
र हो, अब यसलाई के के गर्नुपर्छ होला यसलाई पुस्तान्तरण गर्नलाई? यो त म एकदम यति खुसी लाग्यो कि हजुरले अहिले यहाँ जनै बनाइराखेको देख्दाखेरि हामी फिल्डमै घुम्ने क्रममा यसरी यो देख्न पाउँदाखेरि मलाई चाहिँ एकदम साह्रै खुसी भएर मैले हजुरसँग छोटो।
अचेल त जनै हजुर चिनबाट आउँछ।
हो।
सुन्नुहोस्, हामीलाई के हाम्रो संस्कृति बचाउँछ, त्यसले हाम्रो संस्कार बचाउँछ।
हो। हो, त्यही भएर अब यहाँ चाहिँ उहाँले हजुर।
अझ सुन्नु न, यो जनैमा त मैले 12 पोया जनै लगाउने मान्छे पनि मैले यहाँ देखेँ, 9 पोया लगाउने पनि देखेँ। अहिले चाहिँ 6 पोयामा झर्या छ मान्छे।
हो, अहिले हजुरले बनाउँदै गरेको 6 पयाकै 6 पयाको बनाउनुहुन्छ।
यस्तो हो, 6 पोयाको हामी अहिले 6 पोयामा चलिरहेछौँ।
हो,